ल यता चाहिँ कोही गिटी कसले अरे दिदी?
माइलीको आमाहरूलाई
सञ्जीव भाइ झरो लेखिदेखि
उहाँहरूलाई हिँड्नु दुई
को मान्छे आएछ यहाँ चाहिँ भनेर नभन्नु होला।
टमाटरहरू चाहिँ कहाँ राखेको?
काकी आइहाल्यो उता भाइमा
अग्लो भएछु भनेको त हाँस्यो दिनुहुन्छ।
हस्।
चढ्ने टेक्नु चढ्दैन लडाउँछ।
ल।
दिनभरि बिचरा ढुङ्गा।
ला है ला है ला।
हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भिडियोमा। अनि आज चाहिँ मैले फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ के को भिडियो छ भने, अनि दर्शक साथीहरू आज चाहिँ अनि अनिल राई चाहिँ हुनुहुन्न, त्यही भएर मैले भ्लग स्टार्ट गर्दैछु। अनि उहाँ चाहिँ उता दावा जानुभएको छ सामान ल्याउनको लागि, केही पसलको सामान। अनि मैले चाहिँ सुँगुर खोर बनाउँदैछु, अनि त्यसको लागि सिमेन्टहरू झार्नको लागि जानुभएको छ। अनि मैले चाहिँ सुँगुर खोर अहिले चाहिँ बनाउँदैछु। मेरो यो बर्खा चाहिँ साह्रो हिलो हुन्छ नि त सुँगुर खोर, यहाँ छन् त छ पहिलेको पुरानो। अनि त्यही भएर अहिले चाहिँ मैले सिमेन्ट ढलान गरेर अलिक राम्रै तरिकाले होइन बनाऊँ भनेर चाहिँ अनि बनाउनलाई सुरु गर्दैछन् दाजुहरूले अस्तिको दिनदेखि। अनि भिडियो चाहिँ मैले आज तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नु होला। अनि कोही ढुङ्गा बोक्दैछन्, कोही गिटी कुट्नु हुँदैछ, कोही वाल लाउनु हुँदैछ। अनि अनिल राई चाहिँ आइपुग्नु लाग्नुभयो होला, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। म सामान झारेको पनि हेर्दै गर्नु होला। यता हाम्रो रिया राई, यता पुङ्खामा राई, खोइ नमस्कार गरेको, खोइ रिया राई नमस्कार गर।
नमस्कार। नमस्ते।
ए लजाउँदैछ रिया राई त। अनि यहाँ तल चाहिँ मैले चाहिँ सुँगुर खोर चाहिँ यता बनाउँदैछु कि। ल भन, मेरो सुँगुर त निक्लेर को हिँड्दैछ होइन, यो त दिलदेखि फुत फुत उफ्री जाँदैछ त, के भएको अचम्मै। तँलाई फेरि म बाँधेर राख्छु नि, ल बस खर, यहाँको ढुङ्गा भत्काइदिएको त हन, खर बस। यता चाहिँ मेरो खोर चाहिँ यस्तो छ। अनि यसलाई चाहिँ अलिक राम्रै तरिकाले बनाऊ भनेर चाहिँ पहिलेको खोर चाहिँ यस्तो छ मेरो, यो पुरै हिलो हुन्छ नि त यहाँ, त्यही भएर त्यताको ढुङ्गाहरू पनि बोकेर लगिसकेको छ। खोर चाहिँ मैले यहाँ तल बनाउँदैछु, यहाँ तल यस्तो यो ढुङ्गा चाहिँ मैले बोकेको, यो माथि सुँगुर खोरको चाहिँ यता तल कोही ढुङ्गा बोक्नु हुँदैछ, कोही वाल लाउनु हुँदैछ। ल हेर्नुहोस् है, यस्तो खोर यहाँ चाहिँ वाल लाउनु हुँदैछ, यता चाहिँ ढुङ्गा बोक्नु हुँदैछन्। ल यता चाहिँ कोही गिटी कुट्नु हुँदैछन्, कोही उता ढुङ्गा बोकेर ल्याउनु हुँदैछ, ढुङ्गा बोक्नु हुँदैछन्, कसैले वाल लाउनु हुँदैछ। यता दुईजना चाहिँ गिटी कुट्नु हुँदो रहेछ, बालुवा पनि खोलामा झिक्नु भएको छ, त्यो चाहिँ ल्याउनु भएको छैन, भोलितिर ल्याउनुहुन्छ होला सायद। पुरै ढलानको लागि यो चाहिँ यसरी गिटी कुटेर गिटी बालुवा सिमेन्ट लाएर बनाउने हो पुरै। यता हाम्रो इन्दिरे राई, यता हाम्रो इच्छुबुङ राई गिटी कुट्दैछ। यता माछा दह पनि छ, यहाँ माछा पनि लगाएको छैन, यहाँ पानी नै बनाइसक्नु भएको छैन, पछि यहाँ माछा लगाएको म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ पानी अलिअलि यो ट्युबवेलको पानी आउँछ धाराको, त्यही लगाएको। यस्तो यता बनाउनु हुँदैछ हेर्नुहोस् है। यस्तो यो चाहिँ पुरै सुँगुर खोर। यहाँ पनि छ यो अर्को माछा दह। नानीहरू माथि हो, ए मोबाइल भेटेपछि के नानीहरू बोलाएको सुन्नुहोस् न, कराएको सुन्नुहोस् हजुर। यता यस्तो छ सुँगुर खोर चाहिँ। ल सुँगुर खोर चाहिँ यस्तो यस्तो यो वाल लाउनु हुँदैछ, यस्तो वाल लाएर चाहिँ बनाउनु हुँदैछ सुँगुर खोर। ल यता यो चाहिँ यहाँ एक कोठा, दुई कोठा, तिन, चार, पाँच कोठा जम्मा हुँदैछ। एक कोठा चाहिँ चारोहरू पकाउने, अनि चारवटा चाहिँ सुँगुरको लागि। यता दाजुहरू, देवा दिदी, भाइ भतिजहरूले बनाउनु हुँदैछ खोर चाहिँ। सुँगुर खोर योजना, सुँगुर खोर, सुँगुर खोर। ल दर्शक साथीहरू, मेरो सुँगुर खोर बन्दैछ। यहाँ म तपाईँहरूलाई बनिसकेको पनि देखाउने छु। यहाँ चाहिँ अब पुरै यो वाल लगाइसकेपछि ढलान हुन्छ, त्यसपछि माथिल्लो टिन पुरै 10 फुटे टिन लगाइदिने हो ड्याम ड्याम। यता चाहिँ चटपटे खानु हुँदैछ हाम्रो थाक थलो सिरियलको।
काम सकेर आउनु भएको भाइ?
हजुर होइन,
ए हो, ए हो।
आउँदैछन् त्यहाँ मान्छेहरू कहाँ
कता को मान्छे कसको खिच्नु हुँदैछ?
सञ्जीवहरू,
सञ्जीवहरू कता जाँदैछ?
सञ्जीव त आउँदै होला।
सञ्जीव भाइ झरो लेखिदेखि
उहाँहरूलाई हिँड्नु 2 घन्टा लाग्यो होला त्यहाँबाट यहाँ आउनु।
2 घन्टा होइन होला?
हो, त्यहाँबाट आएर त्यहाँ 1 घन्टा, त्यहाँ 1 घन्टा।
को को आउनु हुँदैछ?
सन्जी के अरे जिना र लक्ष्मी।
ए गफ गफिँदै गफिँदै साथी साथी त्यस्तै हो भाइ, गफ आउँछ होइन।
म चाहिँ त्यहाँ आएर पर गएर खाजा खाएर आइसकेँ।
को त बाबाले के बनाएको हो? यहाँ त जोन्सन राई पनि आइपुगेछ त हौ। जोन्सन राई पनि सुँगुर दुईवटा निस्केछ हौ। माटो नकोट्याउनु नि ल, माटो नकोट्याउनु है, माटो नकोट्याउन पुङ्खा राई त माटो कोट्याउनु हुँदैन, त्यहाँ त उ गरेको पो त। भोलि पर्सि त मकै बारीमा सबै बगेर झर्छ के, त नउकाउनु, उकाउनु हुँदैन। अँ यो माछा त हो, माछा त छैन, लगाएकै छैन। सबैजना यता चाहिँ बिछाइराख्नुहुन्छ, आराम गर्नुहुँदैछ, थकान मार्नुहुँदैछ, थकान मार्नुहुँदैछ यता चाहिँ। ल म चाहिँ अब तल गाडी आइपुग्यो नि त सामान लिएर, अनि आइपुग्यो भन्दा आइपुग्न लाग्यो। अनि यहाँ चाबीहरू, स्टोरको चाबीहरू लगेर म चाहिँ जाँदैछु। अनि यो चाहिँ अनिल राईको ग्यास्ट्रिकको चिया पनि छ, उहाँको खाना टाइम पनि भइसक्यो, अनि तलै लगिदिनु पऱ्यो भनेर जाँदैछु। अनि सामान चाहिँ अझ के के झरेको छ भने सिमेन्टहरू झरेको छ, अनि दोकानको सामान झरेको छ अलिअलि, अनि त्यही हो सुँगुरको पिठोहरू होइन, अनि चामलहरू छ। म तपाईँहरूलाई पनि देखाउने छु के के झऱ्यो भनेर, तलै हेर्नु हुनेछ। म चाहिँ जाँदैछु। नानी अहिले देमाहरू गइहाल्यो भने तल आऊ है, तल म हुन्छु, तल सामान अनलोड गर्नु हिँडेको, तल ट्र्याक्टर आउँदैछ अरे। अँ त्यहीँ खेल्ने कि के आउने आऊ। बाटो चाहिँ यस्तो छ है, यस्तो छ। पानी पर्दा त यो त एकदमै चिप्लो हुन्छ के बाटो, कस्तो के ठाडो न ठाडो, ओह्रालो न ओह्रालो, चिप्ला चिप्ला होइन। पानी पऱ्यो भने चाहिँ बाटो चिप्लो हुन्छ, सिउँदो जाने हो। यता चाहिँ हाम्रो थाक्थलो सिरियलको दिदीहरू बस्नुहुन्छ, कविता दिदीहरू होइन, अरू बस्नुहुन्छ। यस्तो छ, यस्तो बाटो आएर हामी चाहिँ सामान चाहिँ बोकेर निकाल्छौँ। हाम्रो स्टोर चाहिँ यहाँ तल छ, यहाँ तल काकाको घरमा, यहाँ तल मात्रै छ नि त रोड चाहिँ, हाम्रो घरमा छैन। अनि यो चाहिँ हाम्रो काका कान्छा काकाको घरमा चाहिँ सामान चाहिँ हामी राख्छौँ, स्टोर चाहिँ त्यहाँ। अनि हामी चाहिँ अलिअलि अलिअलि सामान चाहिँ बोकेर घरतिर लान्छौँ, चाहिने सामान चाहिँ होइन। यस्तो छ यता। यो चाहिँ हाम्रो कान्छा काकाको घर भएको। यो यति मजाले।
यो आलु खालि यही पर टाल्नु पर्ने रहेछ।
ए यो त ऊ पो धोक्रोको आलु।
अँ हौ, यस्तो
ए उता देखाएको।
त्यसै हुँदैन को चारवटा मात्रै।
ल यता चाहिँ अनिल राई चाहिँ आइपुग्नु भएको छ, ट्र्याक्टर चाहिँ आइपुगेको छैन। को मान्छे आएछ हौ यहाँ चाहिँ, भनेर नभन्नु होला। अनिल राई चाहिँ आइपुग्नु भएको छ। गाडी चाहिँ खै त आउँदैछ पछाडि।
यहाँनिर चासोको केराहरू पनि नाङ्गो हिजो अस्ति पनि।
ल अब चाहिँ यता गाडी आइपुगेको छ सामान लिएर। अनिल राई चाहिँ अघि आइसक्नुभयो, ट्र्याक्टर चाहिँ यहाँ पछि पछि ट्र्याक्टर पनि आइपुगेको छ यहाँनिर। ट्र्याक्टर कस्तो तेल गनाएको हो त्यसले त, मलाई त लास्टै मार्छ हौ यो ट्र्याक्टरको तेलले त। ल आइपुगेको सामान चाहिँ यहाँ छ। कसको टिन हो? ए ए हजुर, यो टिन त तलको अङ्कलको हो नि त नानी। ल यता चाहिँ सामान आइपुगेको छ, यो सामान अनलोड गर्नुहुँदैछ। यो चाहिँ सबै मेरो सामान हो। यहाँ चाहिँ सिमेन्टहरू छ, चामलहरू छ। पुग्यो भाइ, सामान आइपुग्यो। सिमेन्ट हो त्यो हो भाइ।
सिमेन्ट यहाँ पहिला चामल हाल, चामल झार न। चिप्लेको छ सिमेन्ट झारिदिनु नि त त्यसो भए। सिमेन्ट कहाँ?
त
अरू चाहिँ गर्दै गर्छु। टमाटरहरू चाहिँ कहाँ राखेको छ? ल्याउनु त भित्र। ओइ हो बक्स
अब यहाँ लाइनमा आउँछ
ल यो चाहिँ चाउचाउ।
चार पाँचवटा ल्याउनु।
चार पाँचवटा
गाइजहरू एकछिन सघाउनुहोस् गाइजहरू भाइहरू। यहाँ चाहिँ चाउचाउ अनलोड हुँदैछ।
खै दिनु न पऱ्यो भ्यार्न खै हामी यहाँ तानो न तानो रात पऱ्यो त अब
फार्सीभन्दा अगाडि चाहिँ एउटा उसिन
तिमी पिछे देऊ न।
नम्बर लिने अनि हाम्रो आर्टिस्टहरूको मात्रै प्रोजेक्ट बाँड्ने के। त्यो अस्तिको 1-1.5 घन्टा जस्तो लिन्छ है। जस्तै अब यहाँ त्यो सामान रेडी गर्दै गर्छ अनि हामी लिएर त्यसलाई।
मिजु मिजु हो तपाईँहरू,
बहुत होइन मिजु, हामी मिजु मिजु हो। हिजो अस्ति हामीले लोकल कुखुराको 2 केजी मासु लिएर लगाएको हामीले।
त्यही भएर बहिनी पनि दिइहाल्नु भएको।
अब
मितको बहिनी र।
सामान झरिसकेको छैन नि त, एकछिन पहिले झरिसकोस् न। अनि यहाँ त मान्छेहरू पनि आइपुगेका छन्, सामान अनलोड हुँदैछन्।
हजुर
अब झन्डै लड्यो म पो अब भनिहाल्नु भयो फेरि।
लु भाउजू लु बियर आयो एउटा
मेरो गोलो अहिले सर्टेज भएको छ।
नेपाल खुकुरी
कर्ता हो खुकुरी होइन है।
करेन्ट बहुत करेन्ट करेन्ट करेन्ट। बहुत गोर्खा आल छ हाम्रा, बहुत न मिठा। काठी आइहाल्यो उता बारेमा
ए फेरि अर्को मिज्जूले पनि उपद्रो गर्दैछ, अघि अर्को भाइले उपद्रो नगर्नु मिज्जू भन्दै।
हजुर
बहुत आयो गोर्खा भाइ गोर्खा।
के गर्नु?
जोन्सन राई
ए
गोर्खा भरे
अबै
के हो त्यो?
सिमेन्ट रहेछ
होइन
खुदी त अहिले त यस्तोमा पाएको। ल पारा पारा के लगाइदिन्छ खालि खुदी पनि। लु होस् न कान्छी बिचरा।
भित्र हाल्नु भित्र। ल एक कुरा
जाने हो जोन्सन, ट्र्याक्टरमा चढेर जाऊ ल। जोन्सन, ऐ जोन्सन यता हेर त।
नमस्ते नमस्ते,
हो गुड गुड जोन्सन गुड।
माया गर्दै त सबैजनालाई। यहाँ हेर्न, यहाँ हेर्न, गर्दैन उपर सबैलाई।
गाडी जान्छ त, लु माया गर्नु।
मलाई पो गर्नु खोज्छ, मलाई गर्ने लु गर्नु।
हो
आउनु सामान झार्नु ढिलो हुन्छ कि के हो नि।
बहुत आयो
मुरही आएछ,
आऊ।
पानीपुरी पनि बनाउनु कि
आयो हजुर।
कामले अब चिरोटो गोर्नु थाल्नुपर्ने।
यो आलु कसको हौ?
म त चटपटे भन्दा पानीपुरी के
रोजन आइपुगेन के हो?
हजुर
चट्टै पानी।
रोजन
रोजन त पछाडि नै छ नि।
के काम सामान छ यहाँ?
यो चाहिँ के हो? यो
कुन त के के छ?
कम्पनी सामान आएको छैन?
प्याज हो यो।
कम्पनी भन्छ
प्याज त मेरो पनि छ 10 केजी।
के घुस
खुदी
आलु बाहिर राख्नु त कम्पनीको आलु।
भित्र।
हेलो।
बाटोको नराम्रो कसो कसोलाई
यो किन यो चामल थुपारेर बाटो
कसरी हो यो?
ल यो चाहिँ नुन टमाटर, अरे टमाटर कम्पनीको टमाटर पक्रिनु त,
टमाटर कम्पनीको झारौँ त।
कम्पनीको अरे त टमाटर।
मिलाउनु त
त्यो भुस कसको अरे?
कति बोरा छ सिमेन्ट?
गर्नु हुँदो रहेछ।
पुगेको छैन भित्र।
तेरो त ठिक रहेछ नि त त्यहाँ।
ल यो चाहिँ सिमेन्ट, पुरै सिमेन्ट झर्दैछ यो सिमेन्ट।
बाल्लो पनि छ अरे?
आयो जेठालाई, जेठाले भन्दैछु,
झरेको नि
जेठाइ बसो म
झरेको होला नि।
अहिले राम्रो ज्याकेट लगाएर
कहाँ भएछ म जस्तो तरिका त त्यो रहेछ नि त सिमेन्ट त। हामी त जिउमा हेरेर ढसरिएर
हजुर। ओफ धुलो। ल यहाँ चाहिँ सिमेन्ट अनलोड हुँदैछ, सिमेन्ट अनलोड हुँदैछ। आमामा कस्तो डर हो यो गाई त,
यो टली गरेको राम्रो हुन्छ है।
कति बोरा बाँकी छ? सकिसक्यो होला त।
अब त धेर छैन, 10 बराबर
मनाएको त ठिक हुँदैन अघि छिटो हुन्थ्यो।
बनाएको त
धेरै अग्लो भएपछि भेटि नै हाल्ने रहेछ के।
उसलाई त नि
अग्लो हुनु पनि साह्रै नै
हजुर
अग्लो भएपछि भनेको त हाँस्यो दिनुहुन्छ।
आमा नाच्नु एकछिन नाच्नु यसरी छम्म छम्म नाचिदेऊ नम्म छम्म भन्नु नि आमा।
कहिले आउनु भयो आमा? हिजो आउनु भयो अरे होइन? हिजो आउनु भयो रहेछ हाम्रो आमा, थलो सिरियलको आमा।
गयो भाइ म गर्छु भन्यो।
ल यता चाहिँ सबै सामान चाहिँ अनलोड भइसकेको छ, तर कस्तो अँधेरो देखियो क्या यहाँ। यता सबै पिठोहरू, चटपटे भुजाहरू भयो होइन, यता चामलहरू भयो, यता चाउचाउहरू, यता डिउहरू, बियरहरू सबै अनलोड भइसकेको छ। ल यता सबै अनलोड गरिसकेको छ सामान चाहिँ, बाहिर सिमेन्ट अनलोड गर्नु बाँकी छ अब चाहिँ।
ल यहाँ आज चाहिँ हामीले सामान झारेका छौँ, चनाचुरो, नुन, तेलहरू,
ट्र्याक्टरमै ल्याइदियो।
चामल, पिउने चिजहरू, ड्रिङ्कहरू, सबै आइटमहरू झरेको छ।
चामलको बिस्कुट त झरेन रहेछ।
ठिकै। यो चाहिँ सिमेन्ट, यो चाहिँ मैले सुँगुरखोर बनाउँदैछु। सुँगुरखोर बक्कै बनाउँदैछ, त्यही भएर म सिमेन्ट झारेको छु। फर्किनु भएको नानीहरू, ल तल बसिराख्नु न झार्ने ठाउँमा, आउँछ गाडी।
प्लेट कि के अरे त्यो पनि लगाइदिनु ल दाजु।
हस्,
चढ्ने ट्र्याक्टर चढ्दैन, लडाउँछ
अँ लड्छ कान्छ लड्छ।
लड्छ के भोलि पर्सि पापाले।
ल यहाँ चाहिँ गाडी घुराउनको लागि फर्काउनलाई पर ग्राउन्ड छ, पर ग्राउन्डदेखि चाहिँ फर्काएर ल्याउनुहुन्छ, अनि त्यसपछि लानुहुन्छ। यो चाहिँ साइडमा छ नि त ठाउँ, अनि पर ग्राउन्डमा घुमाएर ल्याउनुहुन्छ। 1 2 3 गो।
ला है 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 सिमेन्ट झर्ने मुन्टो झर्ने बाँचियो ल है मेरो बुढी देख्दा मेरो बुढी तर्सियो ल है मिठो मिठो खाइन्छ गल्ली गल्ली हिँडिन्छ एकारे
अलिक यता फर्केर पो त। ऊ यसो गाडीमा चढाइ लानु हुने जोन्सनलाई।
जाने गाडीमा लुगा कहीँ पर ढेङ्गुरा लिएर छौँ है।
यो त खोल्नु पर्छ यार
कता हाम्रो क्यामेराम्यानहरू
ल यता सिमेन्ट यहाँ चाहिँ सबै अनलोड भएको छ। यो चाहिँ सुँगुरखोरको लागि मैले अघि देखाइसकेको छु होइन।
सुन्ने कपडा त देखाउनु कपडा त
ल यहाँ चाहिँ अब ट्र्याक्टर चाहिँ फर्किँदैछ सामान अनलोड गरेर पनि, अनि यहाँ फर्किन लागे अब।
यो उसलाई नाभिलाई
बनाउनलाई मैले
तपाईँ पनि भ्लग बनाउनुहुन्छ? हो।
कति दिन भइसक्यो नबनाएको। अनि
ए के छ तपाईँको भ्लगको नाम?
भलको युट्युब च्यानल नै हो, के अरे इन्द्रमाया बस्नेतै हो। युट्युबमा पनि, त्यहाँ के अरे टिकटकमा पनि, तिनै ठाउँ, फेसबुकमा पनि इन्द्रमाया बस्नेतै हो।
ए ए हो, इन्द्रमाया बस्नेत।
हजुर, इन्द्रमाया बस्नेत हो।
हो, भरे म सब्सक्राइब गर्छु।
हजुर, सब्सक्राइब गरिदिनु न, 1000 नागिरहेछ, वाच टाइम पुगेपछि मात्रै आउँछ अरे पैसा चाहिँ।
अँ हो हो, हजुर हजुर हजुर। ढुङ्गा बोक्दा बोक्दा बिचराको दिनभरिमा टुइके नै खुस्क्यो होला नि, दिनभरि बिचरा ढुङ्गा बोकेर।
गर्छ अनि यसो गर्छ। अब म लौरे
अब
यहाँ दिदी भारी लाउनु हुँदैछ, इन्दिरमाया हात कसेर बस्दैछ।
यो चाहिँ बिक्री हुँदैन कि, यो त खास फ्रीमा आउने हो कि यो अनि उभ्याएर यहाँ लगाइदिँदैन।
हो नि त,
त्यो धेरै केस किन्दाखेरि त यस्तो उमा दिन्छ अरे नि त, छुट दिन्छ अरे।
तपाईँहरूलाई दिँदैन त्यस्तो,
अँ के को दिन्छ र त, हो यस्तै झिकेर यहाँ चाहिँ लगाइदिन्छु नि।
गरम हुन्छ होला हौ।
गरम दिनमा कुरो हो, पैसा पो दिन्छन् अरे त भोलि। 500 500देखि भरि लाग्छ अरे, केटाकेटीले 300 200। ल
जुस बोक ल।
ल, हामी चाहिँ यहाँ अब सामानहरू सबै थन्को लगाइसकेर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो इन्दिरा राई, रुसा, अनि यहाँ झरेको बेला अलिअलि सामान पनि ल्याइजाउँ भनेर डोकोमा खिच्रुङ मिच्रुङ सामान पनि ल्याएर जाँदैछौँ साथीहरू। हामी चाहिँ अब यसरी नै यहाँ तल चाहिँ स्टोर छ, अनि स्टोरदेखि चाहिँ माथि चाहिने चाहिने सामान लग्छौँ झरेर भ्याएको भ्याएको बेला। अनि अहिले चाहिँ झरेको बेला लगिराखौँ भनेर चाहिँ लाँदै गरेको खिच्रुङ मिच्रुङ सामानहरू माथि सकेको जति सामानहरू ओसार्दैछौँ। हेर्दै गर्नु होला, हाम्रो भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ होइन, के के गरिन्छ त्यही त्यही भिडियोहरू चाहिँ देखाउँदैछु मैले।
शर्मिलालाई खाँदै पिँदै बोकेर आउँदैछ। हामी चाहिँ तल आज चाहिँ गाडीबाट हामीले चाहिँ पसल झारेको थियौँ होइन। त्यो अब चामल सामल, डिमिसी, तेल सेल, बिस्कुट सिस्कुट, अनि तल चाहिँ हाम्रो स्टोर छ, त्यहाँदेखि अलिअलि यहाँ लिएर चाहिँ हामीले बेच्ने गर्छौँ। यता बुङ्गाएर चाहिँ हाँस किन हाँसेको नानी? ल यस्तो छ यहाँभित्र छ यहाँ हाम्रो चाहिँ पसलहरू सबै राख्दैछ होला। हजुर बाई बाई।
जय कान्छी यहाँ।
दर्शक साथीहरू, आज चाहिँ म दावा गएको थिएँ होइन, त्यही सामानहरू झार्नलाई। अनि सुँगुर खोर अलिक आधुनिक तरिकाले बनाऊ भनेर मजाले ढलाइ सलाइ गरेर, ढलाइ गरेपछि चाहिँ अब हिलो हुँदैन, बर्खा चाहिँ अब हिलो हुन्छ कि यस्तो माटोमा बनाएको खोर चाहिँ पुरै पानी ज्यादा पर्छ। अब पानी परेर पानी पसेपछि हिलो हुन्छ, त्यही भएर चाहिँ ढलाइ गरेर छाना पनि एकदम लामो 10 बोटी टिन ल्याएको छु। लामो एकैचोटि खोर भएर पानी जान्छ। अनि त्यसरी बनाऊ भनेर सामानहरू लगायत पसलको सामानहरू थोरै थियो झार्न गएको थिएँ म चाहिँ। आज शर्मिलाले ब्लग स्टार्ट गरेको थियो अगाडि, के कस्तो बनाएँ कस होइन। हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदम साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ हामी सबै फ्यामिली बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोमा हामी यस्तै नयाँ नयाँ कुरोहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछौँ। सकेसम्म बाचा गर्दा फेरि आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र हाम्रो भिडियोमा कोही प्लिज नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई होइन हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ बाई।